सम्पूर्णमा नमस्कार। यदि हजुरहरू लोकसेवाको तयारी गरिरहनु भएको छ भने आज हामीहरूले चाहिँ यस्तो टाइपको क्वेसन जुन फिगर क्लासिफिकेसन, यो फिगरलाई कसरी वर्गीकरण गर्ने भन्ने बारेमा चाहिँ एउटा छोटो मिठो भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। ल, अब यस्तो टाइपको क्वेसन सोध्यो भने एक्जाममा हैन, जुन चाहिँ यो सुब्बाको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन र खरिदारको लागि पनि इम्पोर्टेन्टै छ र अफिसर लेभलको लागि पनि सोधिरहेको छ हैन। अब यहाँ अनि चारवटा अप्सन छ माथि, यसमा पनि चारवटा अप्सन छ, यसमा पनि चारवटा अप्सन दिएको छ। अनि चारवटा अप्सनमा कुन फरक छ अरूभन्दा भनेर हामीहरूले फाइन्ड गर्नुपर्ने हुन्छ, पत्ता लगाउनु पर्ने हुन्छ है। एफ एम ए टी हैन, यिनी नम्बरहरूमा कुन नम्बर फरक छ? यो त एकदमै सिम्पल क्वेसन हैन। एफ भनेको कन्स्टेन्ट हो, एम भनेको के हो? कन्स्टेन्ट हो, ए भनेको के हो? भवेल साउन्ड हो, टी भनेको के हो? कन्स्टेन्ट हो। अब यसमा हामीले एइआइओयु, एइआइओयु कुन छ? यसमा ए पऱ्यो नि, अरू छ? छैन नि, छ त? छैन नि। त्यही भएर एफ एम टी भनेको के भयो? कन्स्टेन्ट हुन्छ हैन। ए भनेको के रहेछ? भवेल रहेछ है। यसपछि क्वेसन नम्बर बीमा है, क्वेसन नम्बर बी पनि एकदमै सजिलो क्वेसन, यो हजुरहरूले चाहिँ देखेरै मिलाउन सक्नुहुन्छ, एकदमै सिम्पल हैन। यो अनि यो है, जुन चाहिँ यसमा कुन फरक छ त हैन? यो पनि यो जुन चाहिँ एउटै आकारका छन् सबै हैन, जुन चाहिँ यो र यो समान आकारका छन्, आधा आधामा काटेको छ, यो पनि आधा आधामा काटेको छ, यो पनि आधा आधामा काटेको छ, तर अरूभन्दा फरक के छ? त्यहाँ चाहिँ के भन्छ, यो सर्कलै छ, अरू केही गर्नै परेन। यो जुन चाहिँ यसलाई नेपालीमा भन्छ वृत्ताकार भन्छ हैन, सर्कल अरूभन्दा फरक छ है, बुझ्नुभयो। तर यो अलिकति यो क्वेसन नम्बर यो सी छ नि, अलिकति फरक छ, यसलाई चाहिँ ध्यान दिएर हेर्नु होला है। अब यस्तो टाइपको क्वेसनमा हामीहरूले हैन, अब यहाँ छ, यो छ, यो छ, यो छ, हामीले कसरी फाइन्ड गर्ने त? यो अप्सन ए हो, यो बी हो, यो सी हो, यो डी हो। अब हेर्नुहोस् है, यो फिगर रोटेट भएको छ है। पहिला यहाँ हेरौँ, यहाँदेखि हेर्दै पछाडिबाट हेर्दै गयौँ है, सजिलो हुन्छ। यहाँ यो फिगर रोटेट भएको छ, यो फिगर यता गएर यहाँ रोटेट भएको छ, अनि फिगर फेरि यहाँ गएर रोटेट भएको छ, आफै अटोमेटिक हैन, साइडहरू पनि आफै रोटेट भएको छ, भएको छैन कि नै? यो फिगर यहाँ गइसक्यो, अनि यो यहाँ, यो यहाँ हो, भएको छ नि, यस्तो बसेको छ, यस्तो छ नि, यस्तो बसेको छ, घुमेको छ। यसलाई उचालेर यस्तो राख्ने भने यस्तो हुन्छ, अनि यसलाई यस्तो उचालेर भने यस्तो हुन्छ। हेर्नुहोस् त, आफै पनि विचार गरेर हेर्नुहोस्, यसलाई यस्तो घुमाउने भने यो आकारको हुन्छ, यसलाई घुमाउने छ भने यो आकारको हुन्छ, हुन्छ। तर यो चाहिँ हुँदैन। अप्सन ए, अप्सन एमा के छ? किनकि यो छ नि, अरू चाहिँ अरू रोटेट भएका छन्, रोटेट भएको छ हैन, छ, तर अप्सन ए चाहिँ के भएको छैन? रोटेट भएको छैन। बुझ्नुभयो नि? Option A is the right answer. बुझ्नुभयो? यदि हजुरहरूले चाहिँ यस्तै टाइपको भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनमा पनि थिच्न नबिर्सिनु होला है त। हस् त, धन्यवाद।